नमस्ते। उर्मिलाको चाहिँ हैन यो जुन यो पिरियड हुने हुन्छ नि हैन, त्यो चाहिँ एकदमै फ्लक्चुएट क्या, कहिले हुने कहिले नहुने त्यस्तो हुन्छ हैन। अझै लगभग पहिला सुरुमा जब उर्मिला बिरामी भयो नि हैन, अनि त्यो बेलामा त लगभग 5-6 वर्ष जस्तो चाहिँ उसको पिरियडै भएन क्या हैन, हुँदै भएन क्या हैन। अनि आजकल चाहिँ कहिले हुन्छ कहिले हुँदैन हैन, लगभग कहिले चाहिँ 2-3 महिनामा हुन्छ, कहिले चाहिँ 5-6 महिनामा हुन्छ हैन, एकदमै भरै हुँदैन क्या। अनि हामीले चेकअप पनि गरेको, डक्टरलाई देखाएको, अनि यो मिर्गौला फेल भएको बिरामीहरूको चाहिँ यस्तो हुनु चाहिँ नर्मलै हो भन्नुभयो हैन। यो खासै फरक पर्दैन, पिरियड भएन नभए नि केही फरक पर्दैन भन्नुभयो हैन। अनि त्यसपछि चाहिँ अलिकति ढुक्क भएर बसियो हैन। अनि त्यही पिरियड भयो, अनि यो तालि पनि पिरियड भएको थियो। अनि मलाई चाहिँ अनि अलिकति त्यो कस्तो स्मेल लाग्छ हैन, उसलाई पनि त्यस्तै लाग्छ अरे, उसको पनि पिरियड हुने बानी छैन नि त। अनि त्यो पिरियड भएपछि अनि पुरै गन्धी आउने क्या, त्यो सेन्ट क्या, त्यो के भन्छ त्यसलाई, गनाउने क्या। अनि त्यही भएर आज चाहिँ अनि नुहाइदिनु पनि पऱ्यो उसलाई पनि हैन, अलिक फ्रेस पनि हुन्छ भनेर चाहिँ आज कति दिनको दिन नुहाउनु पनि पर्छ भन्दैथ्यो, 4 दिन होइन बुढी? 4 दिनको दिन नुहाउनु पनि पर्ने हो अरे भनेर। अनि त्यो भएर मैले पानी तताउन हालिदिएको छु। अब उर्मिलालाई चाहिँ हल्का नुहाइदिन्छु, अनि यस्तो गन्धी हुन पनि कम हुन्छ नि हैन, गनाउन पनि कम हुन्छ। अब के गर्ने, अब खासै धेरै नुहाउनु त हुँदैन यो बिरामीलाई हैन। हुन त म नुहाउनु त हप्ता दिनमा जस्तो चाहिँ नुहाइदिन्छु है, धेरै नुहाउनु नभए पनि। अब के गर्ने, अब यो तालि चाहिँ अब उसको जिउ पनि दुखिरहेको छ, दुख्नु चाहिँ जिउ दुख्दाको बावजुद पनि नुहाइदिनै पर्छ क्या। अब गनाउँछ नि त, कस्तो स्मेल आइरहेको हुन्छ, त्यही भएर। उर्मिलालाई चाहिँ मैले चाहिँ फोहोरी भयो भनेर नुहाइदिनु खोजेँ। खासमा चाहिँ उसको पिरियड भयो हैन, अनि उसको चाहिँ पिरियड हतपत हुँदैन क्या, अनि उसलाई चाहिँ एकदमै जिउ चाहिँ स्मेल भयो भन्दैछ हैन। त्यही भएर चाहिँ नुहाउनलाई चाहिँ रेडी गरेको छु। मैले पानी तताइदिएको छु, चिसो पानीले नुहाउने त चान्सै छैन मेरो बुढीलाई हैन। अनि त्यही भएर तातो पानी तताइदिएको छु। यता हेर त बुढी, ठिक छ? अब हात त जिउ दुख्यो, कुन चाहिँ हात दुखाएर तेरो देखा त साँच्चै? हो यो हात दुख्यो, करकर खायो त भन्दैछ हैन। अब त्यो भन्दा भन्दै पनि अब जिउ अलिकति स्मेल आइरहेको क्या, मलाई पनि त्यस्तो फिल भइरहेको हैन। त्यही भएर नुहाइदिनु त पऱ्यो नि। फेरि ऊ अब धेरै पछि मिन्स एकदमै ग्यापमा चाहिँ पिरियड हुन्छ क्या उसको हैन, अनि कहिलेकाहीँ मात्र हुन्छ। अनि पिरियड भएला चाहिँ मलाई पनि अब बानी छैन नि त बुढीहरू पिरियड भएको बेला देखेको, अनि मलाई पनि कस्तो स्मेल आउँछ क्या, त्यही भएर नुहाइदिनु लगाएको। अब यस्तो बेला चाहिँ अब नुहाइदिनै पऱ्यो नि हैन। ठिक छ अहिले? ल पानी पनि तात्यो होला है, जाने हो। ल उर्मिलालाई चाहिँ मैले चाहिँ नुहाएर चाहिँ निकालिसकेँ बाहिर। अब कपाल त चिसो हुन्छ, कपाल सपाल भिजाउँछु एकछिन हैन।
सुकाइदेऊ न।
फ्रेस भए अलिक बाहिर बस्ने, त्यो ज्याकेट ल फ्रेस भयो अलिक अब होइन त। ल केले सुकाउने?
कपाल सुकाइदेऊ न। हेयरड्रायरले।
ए ड्रायर छ क्या होइन? यता हेर त। ल ए गोरी भएपछि नुहाएपछि त बुढी त फेरि चिसो भयो। अलिअलि टावलले पुछ न, अनि एकछिन त्यहाँ मैले चिया बसालिदिएको छु, चिया भएपछि अनि गरिदिउँ ल। उर्मिलालाई चाहिँ चिया बनाइदिएको छु है। चिया झन्डै उम्लिएर गएछ भने उता उ गर्नु गएँ म है, बर्बाद भएको झन्डै। ल नुहाएको मान्छेलाई चाहिँ चिया रेडी भयो है। ल चिया खा होइन, अनि त्यसपछि हेयर ड्रायरले उ गरिदिन्छु, हेयरलाई ड्राई गरिदिन्छु होइन त। ठिक छ नि, जिउ दुख्ने गर्ने त छैन नि फेरि, तँलाई त्यति गाह्रो हुन्छ फेरि नुहाएको दिन पनि बेलुका हात त हिजोदेखि दुखिरहेको नि होइन त।
ए हात दुखिरहेको यहाँ।
ल
काम
बाहिर घाम ताम जाउँ भनौँ भने बाहिर घाम पनि लागेको छैन।
हेर न,
के हात कामेको? ल हात कामे हेर्ने यसको कमजोर भएर होइन त। कि त्यस्तै हो त्यो हातको चाहिँ के हो, यो दुखेर पनि।
यो दुखेर के यता
उर्मिलाको दाँत चाहिँ एकदमै येल्लो खालको छ होइन, किनभने चाहिँ त्यो औषधिहरूको रियाक्सनले गरेर क्या। एकजनाले कमेन्ट हानेको थियो नि त उसमा, त्यही भएर मैले भनिदिएको क्या। दाँत सफा गर्ने समथिङ के भन्दै थियो,
दाँत सफा गर्ने अब है।
सफा गरेर नि फेरि त्यस्तै हो त्यो अलिक टाइममा।
तर त्यो के हो खै?
ब्रस गरेको मैले बिहान पनि।
होइन, तेरो यस्तै नै हो अब, त्यो पहेँलो नै यस्तो नै भइसक्यो क्या तेरो।
है।
अब ब्रस गरे नगरे नि त्यही हो। अब उहाँ दिदीकोमा एकचोटि सफा गर्न जानुपर्छ होइन त, उरे दिदीकोमा। यो हेयर ड्रायर चाहिँ उर्मिलालाई गिफ्ट आएको है, हाम्रो दिदीले बाहिर जाने बेला छोडिदिएर गएको होइन त रन्जिताले। देख्न त देखेँ, क्यामेराको लाइट पनि देख्यो, अलिकति हात यता भयो ल। यसको त अब यस्तो यो फुस्रो हुन्छ नि त होइन, त्यही भएर यो अलिअलि चिल्लो चाहिँ नुहाएपछि चाहिँ होइन चट्टै अलिअलि चिल्लो लाग्यो भने चाहिँ ठिक हुन्छ क्या उर्मिलाको चाहिँ। एकदम फुस्रो ज्यादा हुन्छ, पानी लगभग हुँदैन शरीरमा होइन, अलिअलि भएको पानी पनि उही पेट र उसमा मात्र जम्मा हुने हो क्या, चाहिने ठाउँमा त आएर बस्दैन नि यिनीहरूको नि पानी फेरि होइन त। यस्तो भयो। अनि अर्को हात दियो त, ए फुस्रो हेर्नु कति चाँडो फुस्रो निस्किन्छ।
तल गर्दै भयो त्यतिकै।
ल यो यसो गर्दा खै यहाँ तल तल तिमी आफै पनि अलिअलि गर न है, म यहाँ माथि माथि यसोमा गरिदिन्छु।
यहाँ तल चाहिँ।
अर्को खुट्टाले झिक त, त्यो तल आनन्दले आफैले उ गरेर पनि हुन्छ। अहिले त अलि हेल्दी नै छस् नि, अलिअलि त गर्छस् नि होइन।
भयो।
ल पैँतालीसतिर तल आफै के भयो चिलायो। अब उर्मिलाले चाहिँ नुहाइ धुवाइ गरेर मैले चाहिँ फ्रेस बनाइदिएँ होइन। अलिअलि तेल मैले लाउने त्यो ग्लिसरिन के हो त्यो अहिले लगाएको साँच्ची के हो त्यो ग्लिसरिन नै हो।
ग्लिसरिन।
ग्लिसरिन अलिअलि मैले लगाइदिएँ, उसले लाउने ठाउँमा चाहिँ आफै लगाइहालिन् होइन। अब यस्तै छ हाम्रो चाहिँ बिरामीसितको लाइफ होइन। तपाईँहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला भन्दै भिडियो हेरिदिनु भयो। Thanks for watching, नमस्ते।